भर्खरै मात्रै हामीले ब्याङ्कहरूमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारणले कतिपय ब्याङ्कहरूमा चाहिँ भनौँ न चाहिँ ती ब्याङ्कहरूलाई अरू ब्याङ्कमा मर्ज चाहिँ हुनुपर्ने अवस्थाहरू पनि आए र मर्ज गर्नुपर्ने चाहिँ स्थिति भएर मर्ज गर्ने भर्खर सङ्ख्या चाहिँ कतिवटा सङ्ख्या चाहिँ ब्याङ्कको उपयुक्त हो त भनेर राष्ट्र ब्याङ्कले अध्ययन नै गर्यो होइन। त्यसमा चाहिँ यतिदेखि यति सङ्ख्याको बिचमा चाहिँ ब्याङ्कहरू हुनु चाहिँ राम्रो हो भनेर रिपोर्टै प्रकाशित भएको छ, रिपोर्टै वेबसाइटमा छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भनेपछि हामी 2 वर्ष अगाडि त्यसो भनेर चाहिँ 15देखि 18सम्मको सङ्ख्यामा ब्याङ्क चाहिँ आवश्यक हो भनेर रिपोर्ट निकाल्ने, अनि अब चाहिँ फेरि चाहिँ होइन होइन अब चाहिँ पुगिगयो अब गरिहाल्नुपर्छ भनेर फेरि धमाधम गर्न थाल्ने खालको हामीले अध्ययन नगरिकन कुनै चाहिँ सोलिड आधार नभइकन कुनै पनि कुरामा चाहिँ भत्त अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। हो, डिजिटल ब्याङ्कको सन्दर्भमा एउटा छुट्टै प्रकृतिको छुट्टै विशेषताको चाहिँ आवश्यक हो भने हामीले त्यसमा पनि हाम्रो चाहिँ अलिकति अध्ययन नभइकन अगाडि बढ्नलाई अलिक गाह्रै हुन्छ, अध्ययन गर्नुपर्छ। अब सुरु गर्ने बेला पनि भएको छ, बजेटमा पनि आएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ। मैले यति कुरा भन्न चाहिँ चाहेँ। तर पनि इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ होइन, त्यसको सेक्युरिटीको कुराहरू हुन्छ, ती सम्पूर्ण एस्पेक्टहरूलाई हेरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।